Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। नमस्ते, छ्याजो एन्ड झोले। आज चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि हामीले चाहिँ धेरै वर्ष अगाडिदेखि नै हामीले प्लान गरिरहेको थियौँ यो क्याम्प गर्नका लागि चाहिँ। हामीले नर्मली अरू त खाँदै थियौँ, तर नि आज चाहिँ हामीले के चाहिँ प्लान गऱ्यौँ भन्दाखेरि आज धेरै हाम्रो अगाडि भण्डारहरू देख्न सक्नुहुन्छ तपाईँले, थोरै थोरै ब्लर भयो भने तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो के छ भन्दाखेरि आज चाहिँ हाम्रो ढेँडो भात छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो के भन्दाखेरि नेपालीको खाना यो चाहिँ भन्छ। अहिले हामीले दाल चामल खान्छौँ, तर त्यो चाहिँ हाम्रो नेपालीको खाना होइन। यो चाहिँ हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो पहिलो नम्बरमा भन्नुपर्दाखेरि हाम्रो यहाँ चाहिँ ढेँडो भात छ। यसमा चाहिँ ढेँडो भात चाहिँ के को भनेर भन्नुहुन्छ भने धेरै परिकारको ढेँडो भात हुन्छ। त्यसमा चाहिँ चामल र गहुँको पनि हुन्छ, तर यो चाहिँ गहुँको पिठो हो। यसको चाहिँ हामीले बनाइरहेको छौँ। यसलाई चाहिँ हाम्रो मम्मीले बनाउनु भएको। यसमा चाहिँ के के मिसाउनु भएको छ मै?
त्यही चामल र मकै हो, के अरे पिठो।
चामल र पिठो, त्यो पनि गहुँको पिठो लगाएको छौँ यसमा। अनि यहाँ छ हाम्रो चाहिँ छेउमा छ के छ भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो आलु र यसमा चाहिँ हाम्रो इस्कुसको मुन्टा छ। त्यस पछाडि हाम्रो काँक्रा भइहाल्यो, यो चाहिँ हाम्रो अर्ग्यानिक, यो अर्को भनेको यो भनेको खोर्सानी भइहाल्यो साथीहरू। अगाडि चाहिँ हाम्रो के छ भन्दा एउटा आइसक्रिम छ हाम्रो मम्मीको लागि चाहिँ। यसमा चाहिँ हाम्रो तपाईँले यहाँ देखिसक्नु भइसक्यो कि तपाईँलाई थाहा पनि भइसक्यो होला। अनि हाम्रो थोरै यो दाल छ, दाल चाहिँ थोरै युज हुँदैन, तर पनि खान्छौँ हामीले। अनि यसमा चाहिँ हाम्रो धेरै होइन, यो चाहिँ हाम्रो लोकलै भन्नुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यसपछि हाम्रो आइसक्रिम छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिलो बाइट हामीले हात पनि अघि धोइसक्यौँ। धेरै अगाडिदेखि नै हामीले प्लान गर्दै गरेको, तर आज हाम्रो सक्सेस हुँदैछ धेरै पछाडि। त्यस पछाडि हामीले चाहिँ अब सुरुवात गर्नुपर्छ। अघि नै पस्केको क्यामेरा चाहिँ बनाउँदा बनाउँदा गर्दा अलिकति लेट लेट भयो कि यो चाहिँ हाम्रो रातको समय हो। रातको समयमा चाहिँ फुर्सद मिल्यो कि त्यही भएर चाहिँ हामी रातमा गर्दैछौँ। अनि हाम्रो भाइ र बहिनी नानी चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ चाहिँ पछाडितिर छ, किनभने उनीहरू चाहिँ नआउने भन्ने कारणले गर्दाखेरि। अनि हामीले चाहिँ अब सुरुवात गर्छौँ। हामीले कसरी सुरुवात गर्छौँ भन्दाखेरि हामीले चाहिँ यसलाई मम्मी सुरुवात गरौँ अब चाहिँ। त्यो अहिले चाहिँ नलाउँदा हुन्छ, हामीले चाहिँ एकछिन अहिले चाहिँ खोलेर लाउँदा नि हुन्छ। अनि यसमा चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ के लाउनु पऱ्यो भन्दाखेरि यो चाहिँ रस हाल्नु पऱ्यो। यसमा रस हाल्नु पऱ्यो। यसको चाहिँ बवालै खालको सुपहरू छ। त्यस पछाडि यो पनि राख्नु पऱ्यो यहाँनिर। अनि यो चाहिँ यसको मेन चाहिँ झोलसँग खाने हो कि यसरी खाने हो। कतिपयले खानु भएको छ होला, कतिपयले खानु भएको छैन। खासमा भन्नुपर्दा चाहिँ मान्छेहरूले त्यो दाल भात, दाल चामल चाहिँ हाम्रो हो भन्छ नेपाली खाना। कतिपय मान्छेले त्यो हाम्रो त्यो खाना चाहिँ होइन है। यो चाहिँ हाम्रो यसमा चाहिँ मेन चाहिँ के हुनुपर्छ, हामीले चाहिँ यसमा मासु खाँदैछौँ अहिले, तर हाम्रोमा चाहिँ पहिलाको बुढोपाकाहरूले चाहिँ यसमा हाम्रो बुढोपाकाहरूले चाहिँ के खानुहुन्थ्यो भन्दाखेरि सिस्नु र ढेँडो खानुहुन्थ्यो। त्यही भएर मजबुत हुनुहुन्थ्यो कि। त्यही भएर मलाई अरूलाई त मन नपर्न सक्छ, तर मलाई चाहिँ ओभर धेरै मनपर्छ। यो चाहिँ अडिलो पनि हुन्छ है।
कस्तो अप्ठ्यारो जस्तो हो।
अप्ठ्यारो भएको जस्तो भयो। पहिला तपाईँहरूले कति सालसम्म चाहिँ यस्तो ढेँडो भात मात्रै खायो त, ढेँडो भातहरू?
हामीले त खाइनै, उहिले त ढेँडो अहिले पो खानु लाग्यो।
उहिले खाइन ढेँडो? अनि उहिले जमानामा त ढेँडो मात्रै खान्थ्यो त। भन्दा खाइन। अनि हाम्रो मम्मीहरू चाहिँ अलिकति धनी परिवारको भएको कारणले गर्दा चाहिँ खाएन अरे के।
व्यापारी छोरी कहाँ खान्छ?
व्यापार गर्नुहुन्थ्यो नि त, के गर्नुहुन्थ्यो भन्दाखेरि के गर्नुहुन्थ्यो अरे मै बाजेले?
सबै गर्थ्यो नि हुन्।
के गर्थ्यो भन्नु न अनि? सबै त गर्थ्यो नि, सबै गर्थ्यो भने त पुग्दैन नि त। भन्नु त।
निता दिदी जस्तो पसन्द गर्थ्यो नि।
सबै कुरा पाउने? कहाँबाट ल्याउँथ्यो सामान चाहिँ?
इलामदेखि।
इलामबाट ढाकर बोकाएर?
त्यो पनि पाँचजना छजना।
त्यसलाई के भन्थ्यो?
भाक्रा।
भाक्रा?
ढाकर।
ढाकर भन्थ्यो? कति रोज दिन होला?
अब त खै थाहा भएन।
तपाईँ सानै थियो? त्यो भएको कारणले चाहिँ मम्मीहरूले चाहिँ खानु पाएन अरे क्या। खानु पाएन भने खाएन अरे। तर कोही कोही बेला खान्थ्यो होला? खान्थ्यो?
खासै खाएन हामीले।
हाम्रो मम्मीहरू कहिले खाएन अरे। बारीमा नि झोल पालिअलि ल्याइदिउँ होला।
दाल पनि खानु पर्छ।
मासु हुँदा हुँदा दाल नखाउला। हाम्रो मम्मीले पहिला सानोमा त खानु भएन अरे, तर पनि मलाई किन मन पर्छ भन्दाखेरि के भएर मनपर्छ क्या। भन्छ बच्चामा खाएन भने वंशाणुगतमा आफ्नो छोराछोरीले पनि मन पराउँदैन अरे भन्छ कि। तर मम्मीले त पछाडि अहिले मात्रै 52 वर्षको उमेरमा मात्रै मन पराउनु भएको। मम्मीलाई थोरै छैन त्यो झोल।
के? ठिक छ मलाई।
अब लौ न त्यो।
रस मात्रै मलाई रस।
अर्को त
लु भयो मलाई त्यो पुगे।
यो ओरिजिनल भएर होला, साह्रै डर रहेछ त।
मलाई पुगे। भोलि पनि दिन कि त पानी ल।
खाउला यो नानी।
म त भएन खानु।
अब ल्याइदिउँ भन्थ्यो भाइले पनि दुईजना, अब बुहारीले त खान्छ भने खाउ न।
म त मन पर्दैन।
भाइले पनि मन पराउँदैन, त्यही भएर एक्चुअली मलाई मात्रै क्या।
यो खानु अर्को खाए।
हजुर।
गाई चाहिँ ढेँडो खायो भने जस्तै।
यो नखाइकन यो एउटा कस्तो खालको पनि हुन्छ भने खाइसकेपछि कि बिहान खायो भने दिउँसोभरि भोकै लाग्दैन क्या, त्यति साह्रो अडिलो हुन्छ क्या। त्यो हाम्रो हप्सीहरूले क्या मजाले खाइन्छ कि यो त हामी त यसरी खाँदैछौँ, तर हप्सीहरूले चाहिँ तातो के, यो तातो खानुमा चाहिँ मजा आउँछ। यो थोरै थोरै सेलायो, तर थोरै सेलायो भन्दा धेरै सेलाइसक्यो। यो तातो तातो भन्दा चाहिँ हातै पोल्ने खालको तातो के। नहालेको नहालेको हाल्नु त्यो फुलिन्छ होला।
पानी फेरि खानु नि।
ए होस्, पानी फिटेर त्यो पानी खाएर फिटेर खानु त मजा आउँछ नि। बियरको टेस्ट फिसमा हुन्छ भन्दैछ, फिस हेर्नु न त्यहाँ।
माम सब्जी के थप्थ्यो?
त्यो ढेँडो भात चाहिँ ल्याइदेऊ न यता।
मलाई चाहिँ अहिले छ है।
यो मेरो जस्तो उमेरमा चाहिँ मलाई लाग्छ एक माना त नर्मल खाइन्छ जस्तो लाग्छ क्या। अनि त्यति भयो हुन्छ। यो फेरि झर्नै मान्दैन क्या।
मम्मी त
मलाई थोरै खान्छु।
अब चाहिँ यो चाहिँ अलिक तातो तातो छ, यो तातो तातो खानु चाहिँ मजा आउँछ है।
एकछिन नि त।
मिठो च्यातै। छैन खै के? लु भयो।
सब्जी
लास्टमा त हातले तान्नुपर्ने क्या।
सब्जी छ अहिले।
थोरै झोल हालिदेऊ न, मलाई चाहिँ झोलै सक्छ। यसमा झोल युज धेरै हुन्छ क्या।
मन्जुलाई छ कि?
पुग्छ होला।
के अरे मजा।
झोलो चाहिँ झोलमा त लानु कहाँ लगाउँ? खाएको खान्छु भात। मलाई चाहिँ भयो अब।
म यो खबर चाहिँ के साह्रो पिरो रहेछ। बढ धेरै पिरो यार।
दाल नि खा दाल।
वाह वाह वाह। ए तपाईँ चाहिँदैन मेरो त।
अनि खोर्सानी मिचिदिएको पिरो भएछ।
खान्छ खान्छ के अरे मै
खान्छ खोर्सानी देख्दैन आँखा।
खान्छ खोर्सानी देख्दैन आँखा भन्थ्यो। एकचोटि मैले खोर्सानी खाँदाखेरि रिङ्गाटासम्म लागेको थियो क्या, त्यो धेरै पिरो भएर होला क्या। यो गर्ने प्लान चाहिँ मम्मी कहिलेदेखि थियो अरे? हिजो अस्ति पहिल्यैदेखि थियो त मेरो त नि। अस्ट्रिचको बोसो।
सबै खोर्सानी मिचिदिएको पिरो पिरो भयो।
गल्ती। अहिले खाएपछि चाहिँ भोलि पनि खानु पर्दैन रहेछ।
भोलि त खानु पऱ्यो नि, कहाँ खानु?
भोलि बिहान मात्रै क्या, रातभरि खानुपर्छ त नि।
बिहान चाहिँ होला। दाल खाने हो?
दाल चाहिँ त साइड साइडमा खाउन। यो दालै टचै छैन। यो खोर्सानी यति चबाएछ, चबाउनु मन लाग्नु पर्छ।
म त यहीँ मिचिदियो, पिरो भयो।
यहीँको हो?
धान मान्छे अन्त हेरेको।
हाम्रो लेट परेको रहेछ। औलो खोर्सानी पिरो हुन्छ भन्थ्यो।
औलो हो। तल अर्कोमा लग्यो।
योसँग त टेस्ट गरियो गरियो, अब सिस्नुसँग टेस्ट गर्नुपर्ने कि एकचोटि। यसलाई उता काठमाडौँतिर खाँदाखेरि 500 कि 800 रुपियाँ झाक पर्छ कि एक झाकमा मात्रै। फेरि त्यति साह्रो थपी थपी पाउँदैन फेरि।
पाउँछ होला अब नि।
अब हामीले सक्नु लाग्यो, फिनिस गर्न लागिसक्यौँ है। निकै टेस्टी, निकै टेस्टी। यो डाइनोसरको खुट्टा निकै नै स्वादिलो रहेछ। मैले सिकार गरेको 5 दिन लगाएर, 5 दिन लगाएर सिकार गरेको, बल्ल बल्ल हात पारेको थिएँ। आज इन्ता काम नि भयो। धन्य आज बवाल तरिकाले खाइयो। इन्डिङै भइसक्यो हाम्रो मम्मीको त।
बाजी गर्ने चाहिँ मैले जित्ने थिएँ।
पुरा बाजी आइसक्यो यहाँ।
खाएर अब उनीहरूले चाटेर मोटाउने।
त्यो भएर म मोटाएको चाटेर, म चाट्दिनँ नि त कहिले नि।
म चाट्दैछु।
मोटाउने कुरा छ हाम्रो मम्मी पनि।
भाइ चाहिँ मोटाइसक्यो भन्नु पर्दैन, मोटायो मात्र भयो। खानुमा भने गुनिउँ चोलो लगाएर खानुपर्ने है खासमा चाहिँ। मैले त ट्याक्क नेपाली टोपी लगाएँ, मम्मी गुनिउँ चोला भन्यो अर्को लास्टमा।
बिराले।
अब हेर्नु ल, यो हामीले जे गरे पनि यो चाहिँ सकेन, तर हामीले खाँदाखेरि चाहिँ सबसेभन्दा लास्टमा चाहिँ तपाईँले इन्डिङमा यसरी खान्छ क्या, दुध भात खाँदाखेरि। ए नखाए चाहिँ मजा आउँदैन। It's finished साथीहरू, it's finished भयो, पनि सक्यो अब नि। सक्यो त। ल, के भन्न चाहन्छु मैले लास्ट इन्डिङमा? Like and share and subscribe गर्नु होला भन्नु त लु।
लाइक सब्सक्राइब गर्नु होला। ढेँडो खाएको।
कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो अर्ग्यानिक भ्लग? नर्मली मान्छेहरूले कसरी खान्छ थाहा छैन, तर हामीले चाहिँ यसरी खायौँ। मजाले झ्याप्प आमा छोरा मिलेर चाहिँ यसरी खायौँ। कतिजना मान्छेहरूले चाहिँ आमा छोरा मिलेर यता अब बाउ अब फ्यामिली मिलेर चाहिँ खानु भएको छैन भने चाहिँ अब खानु होला, किन भन्दाखेरि फ्यामिलीलाई स्पेन्ड, फ्यामिलीसँग नि यो एकचोटि समय बिताउन चाहनुहोस् तपाईँहरू, कति रमाइलो हुन्छ, कति राम्रो हुन्छ, मजा आउँछ है। त्यसैले गर्दाखेरि आज बियर तपाईँको हुन्छ, हाम्रो मम्मी चाहिँ आज एउटा बियर चाहिँ सर्लक्कै हान्छ एकछिन। तपाईँहरूले भन्दै हुन्छ होला म त त्यो होइन, म त 2 कार्टन हानिदिन्छु भनेर भन्नु होला मम्मी यहाँ नौकर।
म त एउटाले मलाई
इनफ हुन्छ। उहाँ त हाम्रो मम्मी त त्यत्तिकै नर्मली खाँदै हुन्छ, त्यो पहिलादेखि त्यो खाँदै गरेको मान्छे होइन कि, त्यो भएको कारणले गर्दाखेरि हाम्रो अर्ग्यानिक भ्लग कस्तो लाग्यो त? मजाले ढेँडो खाइयो, पेट यत्रो बडुङ्गो भएछ। यसरी खाँदै गयो भने चाहिँ म अहिले 72 जति भइसक्यो कि यत्रो।
यो के गरेको?
होस् त्यो नहौ, 72 भइसक्यो, तर 72 हुँदा पनि अझै मोटाउनु पर्ने, जियो खायो भने झन् मोटाउँछ। ल यति भन्दै हामी बिदा लिन चाहन्छौँ
यो खोर्सानी राखौँ
भोलिको लागि। अनि अर्को भिडियोमा फेरि भेट्नेछु। राम्रो लाग्यो भने सेयर एन्ड सब्सक्राइब, लाइक गर्न नबिर्सनुहोला। यति भन्दै ललित दादा र हाम्रो मम्मी बिदा लिन चाहन्छ। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै यति भन्दै एक्सट्रिम चेस गर्दै मम्मी चेस गर्ने एकचोटि चेस, ए होइन होइन होइन, यो भन्दा चेस। हामी बिदा लिन चाहन्छौँ। आमा छोराको अर्को भ्लग हेर्नु चाहनुहुन्छ भने कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। बाई बाई, गुड नाइट, फेरि भेटौँला भन्नु तपाईँ।
बाई बाई, गुड नाइट, फेरि भेटौँला।